आजको यस भिडियोबाट युट्युब च्यानलको युआरएललाई कसरी परिवर्तन गर्ने वा कस्टम युआरएल कसरी प्राप्त गर्ने भन्ने बारे जानकारी गराउँछु। नमस्कार, स्वागत छ यस युट्युब च्यानलमा। यस युट्युब च्यानलको माध्यमबाट मोबाइल, ल्यापटप, इन्टरनेट सम्बन्धी विभिन्न जानकारी गराउने गर्दछु। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब बटनमा क्लिक गरेर यस युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। च्यानल युआरएल भनेको चाहिँ आफ्नो च्यानलको वेब एड्रेस हो। हरेक च्यानलको छुट्टा छुट्टै वेब एड्रेसहरू हुन्छ, जस्तै भिडियोको पनि छुट्टै एड्रेस हुन्छ, फोटो वेबसाइटहरूको पनि छुट्टा छुट्टै वेब एड्रेसहरू हुन्छ। जुन वेब एड्रेस अथवा जुन युआरएल हामी खोल्छौँ त्यससँग सम्बन्धित भिडियो, फोटो, च्यानलहरू खुल्ने गर्दछ र हामीले युट्युबमा आफ्नो च्यानल बनाउन साथ एउटा वेब एड्रेस प्राप्त भएको हुन्छ वा आफ्नो च्यानलको लागि एउटा छुट्टै वेब एड्रेस प्राप्त हुन्छ। जुन मेरो च्यानलको युआरएल चाहिँ यो रहेको छ। यदि तपाईले आफ्नो इन्टरनेट ब्राउजर खोलेर एड्रेस बारमा यो युआरएल टाइप गरेर यदि लगइन गर्नुभयो भने यो मेरो युट्युब च्यानल खुल्नेछ र यो युट्युब च्यानलको युआरएल चाहिँ सम्झिनको लागि एकदमै गाह्रो हुन्छ र यसको ठाउँमा हामीले कस्टम युआरएल राख्न सक्छौँ। कस्टम युआरएल भनेको चाहिँ उदाहरणको लागि जस्तै यो युआरएल भनेको चाहिँ एउटा कस्टम युआरएल हो। www.youtube.c/techeducation भनेको चाहिँ एउटा कस्टम युआरएल हो। यसरी हामीले आफ्नो युट्युब च्यानलको युआरएललाई परिवर्तन गरेर कस्टम युआरएल राख्ने हो भने आफ्नो युट्युब च्यानलको एड्रेस वा युआरएल सम्झिनको लागि एकदमै सजिलो हुन्छ। को सब्सक्राइबरहरूले तपाईँको युट्युब च्यानल खोल्नको लागि पनि सहज हुनेछ यदि तपाईँ आफ्नो च्यानलको कस्टम युआरएल राख्नुभयो भने। साथै भिडियो र्याङ्किङ वा एसइओ हुनको लागि पनि यसले मद्दत गर्छ। त्यसैले आफ्नो युट्युब च्यानलको लागि कस्टम युआरएल राख्न नबिर्सिनुहोला। कस्टम युआरएल राख्नको लागि अब के के हुन आवश्यक पर्छ त यसबारे जानकारी गराउँछु। कस्टम युआरएल राख्नको लागि युट्युब च्यानलमा कम्तीमा पनि 100 भन्दा बढी सब्सक्राइबर हुन आवश्यक पर्दछ। त्यस्तै गरेर युट्युब च्यानल 1 महिना वा 30 दिन पुरानो हुनु आवश्यक हुन्छ। त्यस्तै गरेर आफ्नो युट्युब च्यानलको फोटो वा च्यानल आइकन अपलोड गरेको हुनुपर्छ। च्यानल आइकन भनेको जुन आफ्नो च्यानलको यो फोटो छ यो भनेको च्यानलको आइकन हो। त्यसपछि च्यानलमा च्यानल आर्ट पनि अपलोड गरिएको हुनुपर्छ। च्यानल आर्ट जुन यहाँ देखिएको छ यो भनेको च्यानल आर्ट हो, यो पनि अपलोड गरिएको हुनुपर्छ। यति कुरा सबै भइसकेपछि अब बल्ल आफ्नो युट्युब च्यानलको कस्टम युआरएल लिन सक्छ। कस्टम युआरएल लिनको लागि स्ट्याटस एन्ड फिचर्समा क्लिक गर्नुहोला। यसको लागि सिधै तपाईले एड्रेस बारमा www.youtube.com/features गर्नुहोला। तपाईले यति गरिसकेपछि यो पेज खुल्नेछ। त्यसपछि यहाँ हेर्नुहोला, तपाईले देख्न सक्नुहुनेछ युआरएल भनेर यहाँ कस्टम युआरएल भनेको छ, यहाँनिर इनेबल भनेको छ, इनेबलमा क्लिक गर्नुपर्ने हुन्छ वा यहाँ क्लाइम it here भनेको छ, यसमा क्लिक गर्दा पनि हुन्छ। अहिलेलाई म यही क्लिक गरिदिन्छु। त्यसपछि यसरी खुल्नेछ। यसरी खुलिसकेपछि फेरि यहाँ क्लाइम it here भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब गेट अ कस्टम युआरएल भनेर यसरी खुल्नेछ एउटा पपअप। अब आफ्नो युट्युब च्यानलको नामकै कस्टम युआरएल यदि उपलब्ध छ भने यहाँ सजेस्टमा आउनेछ। तपाईँले आफ्नो युट्युब च्यानलको नामकै कस्टम युआरएल पनि राख्न सक्नुहुन्छ। यदि उपलब्ध छैन, अरूले नै प्रयोग गरिसकेको छन् भने चाहिँ तपाईँले फेरि आफ्नो च्यानलको नाम, त्यसपछि यहाँ एड अ फ्यु क्यारेक्टर्स भनेको छ, यसमा तपाईँले केही थप्नुपर्ने हुन्छ। जस्तै नेपाल राखौँ, यहाँ नेपाल, यहाँनिर नेपाल अब उपलब्ध छ छैन, यदि उपलब्ध छैन भने यसरी ठिक चिन्ह आउँदैन। यदि उपलब्ध छ, कसैले प्रयोग गरेको छैन भने यसरी ठिक लाग्नेछ हरियो चिन्हमा। अब यसलाई कन्फर्म गरियो भने यो चाहिँ मेरो युट्युब च्यानलको लागि कस्टम युआरएल हो। सिधै यति लगइन गर्ने हो भने अथवा youtube.com/c/techeducation Nepal यदि लगइन गर्ने हो भने मेरो युट्युब च्यानल खुल्नेछ। त्यसपछि यहाँनिर सानो चेक बक्स छ टर्म कन्डिसनको लागि, यहाँ टिक लगाइदिनु पर्ने हुन्छ। यहाँ टिक लगाउनु भन्दा अगाडि यहाँ टर्म अफ युज भनेको छ, यसमा क्लिक गरेर एकपटक हेर्नुहोला। त्यसपछि यहाँ चेन्ज युआरएलमा क्लिक गर्नुहोस्। चेन्ज युआरएलमा क्लिक गरिसकेपछि कन्फर्म गर्न लाउनेछ। कन्फर्ममा क्लिक गरेर आफ्नो कस्टम युआरएललाई कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि तपाईँको युआरएल बनिनेछ अथवा तपाईँको कस्टम युआरएल आफ्नो युट्युब च्यानलको लागि तयार हुनेछ। कस्टम युआरएल एक पटक राखिसकेपछि अर्को पटक फेरि परिवर्तन गर्न नमिल्ने भएको हुनाले कस्टम युआरएल राख्नुभन्दा अगाडि सोच विचार गर्नुहोला कस्तो कस्टम युआरएल राम्रो हुन्छ। जस्तै सम्झिनको लागि एकदम सजिलो कस्टम युआरएल राख्नुहोस्। आफ्नो व्यक्तिगत नामको कस्टम युआरएल नराख्नुहोस्। यदि तपाईले भोलि चलाउन चाहनुहुन्न, कसैले बेच्न चाहनुहुन्छ भने त्यो समयमा तपाईको युट्युब च्यानलको मूल्य धेरै हुनेछ यदि आफ्नो व्यक्तिगत नाम कस्टम युआरएल छैन भने। त्यस्तै गरेर कस्टम युआरएल राख्दाखेरि जुन शब्दहरू प्रयोग गर्दाखेरि युट्युबको टर्म अफ सर्भिस र युट्युब कम्युनिटी गाइडलाइनलाई पनि ख्याल गरेर राख्नुहोला। यदि तपाईले युट्युब टर्म अफ सर्भिस र युट्युब कम्युनिटी गाइडलाइनलाई ख्याल नगरिकन कस्टम युआरएलको जुन शब्दहरू राख्नुभयो, छाडा छाडा खालको शब्दहरू राख्नुभयो भने तपाईको युट्युब च्यानल कुनै पनि बेला सस्पेन्डिङ हुन सक्छ। त्यसैले यी कुराहरूलाई ध्यान राखेर आफ्नो युट्युब च्यानलको कस्टम युआरएल परिवर्तन गर्नुहोला। यति भन्दै आजको यो भिडियोबाट म छुटिन्छु। छुटिन अघि यो भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला, साथै यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गर्न भिडियोको मुनि रातो बटनमा सब्स्क्राइबको बटन छ, सोही बटनलाई क्लिक गरेर सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकन पनि छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। त्यस्तै गरी आगामी दिनहरूमा युट्युब च्यानलसँग सम्बन्धित कुन प्रकारको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनुहोला, म तपाईको कमेन्टको अनुसार भिडियो लिएर आउनेछु भन्दै छुटिन्छु।